घन्टी घन्टी भन्ने विद्यार्थीलाई पसलभित्रै पसेर एमाले कार्यकर्ताले वर्षाए मुक्का र थप्पड। त्रासमा रहेका विद्यार्थीले दिएनन् प्रहरीमा उजुरी।
विद्यार्थीको हकमा कुनै निवेदनहरू त्यस्तो कुनै छ भने तपाईँहरूलाई लिएर आउनुहोस् भनेर भनेको छ, त्यसमा कुनै पनि आएको छैन अहिलेसम्म।
रासोपाले एमालेको झण्डा जलाएको देख्ने निर्वाचन आयोगले किन देखेन एमाले कार्यकर्ताले विद्यार्थी कुटेको? के एउटा राजनीतिक दल यति तल गिर्न सक्छ कि उसले विद्यालयको पोसाकमा रहेका अबोध बालकहरूको टाउकोमा मुक्का वर्षाउन सकोस्? के नेकपा एमाले अब विचारको राजनीति छोडेर सडकका गुण्डाहरूको आश्रय स्थल बनेको हो? काठमाडौँको गोकर्णेश्वर अत्तरखेलमा सोमबार जे देखियो त्यसले नेपाली राजनीतिको मात्रै होइन सिङ्गो मानवताको शिर निहुराएको छ। निर्वाचन आउन अब मात्रै 9 दिन बाँकी छ, तर एमालेका कार्यकर्ताहरू जनताको मन जित्न होइन, जनताका छोराछोरीको रगत बगाउनमा व्यस्त छन्। जुन पार्टीका अध्यक्ष केपी शर्मा ओली आफूलाई राजनेता भन्छन् र समृद्धिको सपना बाँड्छन्, उनकै कार्यकर्ताले 15 वर्षका विद्यार्थीलाई पसलभित्रै थुनेर कुट्नुले के सङ्केत गर्छ? के यो एमालेको समृद्ध नेपाल हो? के स्कुल ड्रेसमा चिया खाइरहेका विद्यार्थीले घन्टी भन्दा एमालेको अस्तित्व नै खतरामा पर्ने हो? आजको यस सञ्चार रिपोर्टमा हामी यस्ता प्रश्नहरूको उत्तर खोज्नेछौँ र एमालेको त्यो कुरूप अनुहारलाई उदाङ्गो पार्नेछौँ जुन हिजो आज सडकमा देखिन थालेको छ। एउटा राष्ट्रिय पार्टीको बिल्ला भिरेर नाबालकमाथि जाइलाग्ने यी मानवरूपी दानवहरूलाई अब नेपाली जनताले चिन्नै पर्ने बेला आएको छ। के भएको थियो पसलभित्र? घटना सोमबार दिउँसोको हो, जब सामान्य मानिसहरू आफ्नो दैनिकीमा व्यस्त थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 अत्तरखेलमा रहेको के कर्नर एन्ड बेकरीमा 5-6 जना विद्यार्थीहरू चिया खाइरहेका थिए। उनीहरू भेनस पब्लिक स्कुल र इस्टपोल स्कुलका विद्यार्थी थिए। उनीहरूको हातमा कलम हुनुपर्ने उमेर हो, उनीहरूको काँधमा भविष्यको जिम्मेवारी हुनुपर्ने उमेर हो। तर दुर्भाग्य, उनीहरूको सामना ती व्यक्तिहरूसँग भयो जो आफूलाई देश निर्माणको ठेकेदार ठान्छन्। त्यहाँ एमालेका उम्मेद्वार रामेश्वर फुइयालको चुनावी जुलुस आयो। जुलुसमा रहेका कार्यकर्ताहरूले आफ्नो पार्टीको पक्षमा चर्को नारा लगाइरहँदा ती अबोध विद्यार्थीहरूले रमाइलोका लागि आफ्नो इच्छा अनुसार भनौँ घन्टी घन्टी भनेर जिस्किए। त्यति शब्द सुन्ने बित्तिकै एमालेका कार्यकर्ताहरू यति उग्र बने कि उनीहरूले ती विद्यार्थीहरूलाई देशद्रोही जस्तै व्यवहार गर्न थाले। भिडियोमा प्रष्टै देखिन्छ, कालो ज्याकेट र चस्मा लगाएका, घाँटीमा एमालेको रातो खादा भिरेका कार्यकर्ताहरू पसलको काउन्टरभित्रै छिरेर विद्यार्थीलाई लछार पछार गरिरहेका छन्। हरियो विन्डचिटर लगाएका अर्का व्यक्तिले ती बालकको टाउको र मुखमा निर्घात मुक्का र थप्पड वर्षाएका छन्। ती विद्यार्थी डराएर कुनामा लुक्न खोज्छन्, ज्यान बचाउन हात जोड्छन्, तर एमालेका ती गुण्डाहरूमा दयाको अलिकति पनि अंश देखिँदैन। के यो चुनावी प्रचार हो कि आतंक मचाउने लाइसेन्स? एमालेका कार्यकर्ताले मानवताको खडेरी देखाएका छन्। एमाले कार्यकर्तामा देखिएको यो आक्रोश र छटपटी त्यसै आएको भने होइन, यो हारको डर हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जना जेनजी जनताको हत्या गरिएको गम्भीर आरोप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लागेको छ। नयाँ पुस्ताले ओलीलाई विकासवादी होइन, एउटा निरङ्कुश र दमनकारी नेताका रूपमा चिन्न थालेका छन्। आजको युवा पुस्ता सचेत छ, उनीहरू प्रविधि बुझ्छन् र उनीहरूलाई एमालेका पुराना र थोत्रा उखान चुक्काले अब भुलाउन सकिँदैन। जब बालेन शाह ओलीको किल्ला भत्काउन झापा 5 मा पुग्छन् तब एमालेका नेताहरू रन्थनिएका छन्। बालेन र रवि लामिछानेको क्रेज देखेर एमाले कार्यकर्ताको रातको निद्रा र दिनको भोक हराएको छ। उनीहरू भोट माग्न जाँदा जनताले घर दैलोमा घन्टी बजाएर उनीहरूलाई तिरस्कार गरिरहेका छन्। त्यही तिरस्कारको रिस उनीहरूले विद्यालयका बालबालिकामाथि पोखिरहेका छन्। केपी ओलीले आफ्ना कार्यकर्तालाई राजनीति सिकाए कि गुण्डागर्दी? के यो पार्टी अब साना नानी बाबुहरूलाई कुटेर चुनाव जित्ने सपना देख्दैछ? एमाले कार्यकर्ताले विद्यार्थीलाई जिस्काएकै भरमा लखेटी लखेटी कुट्नुले यो पार्टीको लोकतान्त्रिक चरित्रको मुकुन्डो उत्रिएको छ। उनीहरूलाई लाग्छ कि शक्ति र सत्ताको आडमा जे गरे पनि हुन्छ, तर उनीहरूले बिर्सिएका छन् कि जेनजी पुस्ता अब डराउनेवाला छैन। 76 जनाको रगतको दाग लागेका तत्कालीन नेतृत्वले आज फेरि विद्यालयका बालबालिकामाथि मुक्का वर्षाउन आदेश दिएकै हो त? यो घटनाले अर्को एउटा ठूलो प्रश्न उब्जाएको छ, निर्वाचन आयोग कसको इसारामा चल्दैछ? के निर्वाचन आयोग एमालेको भातृ सङ्गठन हो? केही समय अघि दाङको तुलसीपुरमा रासपाका कार्यकर्ताले एमालेको झन्डा जलाए। हो, झन्डा जलाउनु एउटा राजनीतिक असन्तुष्टि होला, तर त्यसले कसैलाई शारीरिक चोट लाग्दैन।
तैपनि आयोग यति छिटो सक्रिय भयो कि 24 घण्टाभित्रै रवि लामिछानेको रासपालाई स्पष्टीकरण सोध्यो। तर काठमाडौँको मुटुमा एमाले कार्यकर्ताले जिउँदो विद्यार्थीलाई कुटेर रक्ताम्य बनाउँदा आयोग किन मौन छ? 18 घण्टा बितिसक्दा पनि आयोग मौन छ। हामीले यस्तो घटना हुँदा पनि आयोग किन कानमा तेल हालेर बसेको छ? झन्डा जलाएको देख्ने आयोगले विद्यार्थी कुट्ने एमाले कार्यकर्तालाई किन देखेन भन्दै प्रश्न गर्न निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई फोन गरेका थियौँ, तर दुई पटकसम्म फोन गर्दा उठेन। अब प्रश्न उठ्छ, के आयोगका लागि मान्छेको ज्यानभन्दा एमालेको झन्डाको मूल्य बढी हो? रासपाले झन्डा जलाउँदा असभ्य देख्ने आयोगले एमाले विद्यार्थी कुट्दा किन देख्दैन? के एमालेलाई जस्तोसुकै अपराध गर्न पनि चुनावमा छुट छ? यो पक्षपातले स्पष्ट पार्छ कि निर्वाचन आयोग अहिले निष्पक्ष छैन। रासपा कार्यकर्ताले झन्डा जलाएको देख्ने आयोगले स्कुल ड्रेसमा विद्यार्थी कुटिएको किन देखेन? के एमाले कार्यकर्ताका मुक्काहरू आयोगका लागि अदृश्य हुन्? यस्तो दोहोरो मापदण्डले लोकतन्त्रलाई कमजोर बनाउँछ। जनताले सोधिरहेका छन्, के निर्वाचन आयोग एमालेको मुख्यालयबाट निर्देशित छ? प्रहरी प्रशासनको भूमिका पनि यस घटनामा निकै फितलो र शङ्कास्पद देखिएको छ। काठमाडौँ प्रहरीले यो घटनामा देखाएको प्रतिक्रिया सुन्दा जो कोहीलाई पनि अचम्म लाग्छ। प्रहरी भन्छ, दुवै पक्षलाई राखेर सम्झाइ बुझाइ गरियो। के एउटा विद्यार्थीमाथि भएको भौतिक आक्रमण सम्झाइ बुझाइ गरेर टुङ्गिने विषय हो? के स्कुल ड्रेसमा रहेका बालकलाई कुट्नेहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नु हुँदैन? राइट सञ्चारलाई काठमाडौँ प्रहरीले बताए अनुसार विद्यार्थीले कुट्नेहरू विरुद्ध अहिलेसम्म कुनै उजुरी दिएका छैनन्। विद्यार्थीहरूले उजुरी दिएका छैनन् भन्नु प्रहरीको गैर जिम्मेवारीपनको पराकाष्ठा हो। एमालेका कार्यकर्ताले दिन दहाडै कुट्दा ती विद्यार्थी र तिनका परिवार कति डराएका होलान्? के प्रहरीले त्यो बुझ्न सक्दैन? उनीहरूलाई उजुरी दिएमा थप आक्रमण हुने त्रास होला। यस्तो अवस्थामा प्रहरीले स्वतः कारबाही अगाडि बढाउनु पर्नेमा उल्टै घटनालाई मत्थर पार्न खोज्नुले अपराधीलाई संरक्षण दिएको प्रष्टै देखिन्छ। एमालेका कार्यकर्ताहरू यतिसम्म असहिष्णु भइसकेका छन् कि उनीहरूलाई कसैले आफ्नो पार्टीको विरुद्ध बोलेको सह्य हुँदैन। तर उनीहरूले बिर्सिएका छन् कि समय परिवर्तन भइसकेको छ। आजको युवा पुस्ता बालेन र रविको काम र एजेन्डाबाट प्रभावित छ। एमालेका नेताहरूले गर्ने धम्कीपूर्ण भाषा र गुण्डागर्दीले युवाहरू झन बढी नयाँ शक्तिप्रति आकर्षित भइरहेका छन्। अत्तरखेलमा ती विद्यार्थीले घन्टी बज्नुको अर्थ यो थियो कि उनीहरू परिवर्तन चाहन्छन्। उनीहरूले एमालेको सिन्डिकेट र केपी ओलीको तानाशाही शैलीबाट मुक्त हुन चाहन्छन्। तर एमालेका कार्यकर्ताले त्यो आवाजलाई मुक्काले दबाउन खोजे। यो हारको सङ्केत हो। जब तर्क सकिन्छ तब मानिसले हातपात गर्छ। एमालेसँग अब जनतालाई दिने कुनै नयाँ विचार छैन, त्यसैले उनीहरू भौतिक आक्रमणमै उत्रिएका छन्। अब सबैले सोच्नुपर्ने बेला आएको छ, के तपाईँ यस्तो पार्टीलाई भोट दिनुहुन्छ जसले तपाईँका छोराछोरीलाई सडकमा कुट्छ? के तपाईँ यस्तो नेतृत्वलाई चुन्नुहुन्छ जसले युवाहरूको आवाज दबाउन 76 जनाको बलि लिन सक्छ? एमाले कार्यकर्ताको यो हरकत उनीहरूको अन्तिम छटपटी हो। बालेन शाह झापा पुग्दा रन्थनिएका एमाले नेताहरू अब जनताको आक्रोशबाट बच्न सक्ने छैनन्। अत्तरखेलमा ती विद्यार्थीको आँसुले एमालेको घमण्डलाई जलाएर खरानी बनाउनेछ। निर्वाचन आयोग मौन बसे पनि, प्रहरीले मिलापत्र गराए पनि जनताको अदालतले त्यसको फैसला गर्ने नै छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।